दाजु हेर्नु मान्छे बाबा सागर छ है।
मान्छे टन्नै हेर्नु। यो फोटो खिच्नु त यहीँबाट दामी हेर्नु।
ओहो हो त नि के, हेर्नु त दाजु,
है।
तै
ल हेलिकप्टर खिच्नु।
हेर्नु त मान्छे, आमामामामा। भाउजूलाई नआएको मान्छेलाई देखाइदिनु के अरे, भिडियो पठाइदिनु पऱ्यो।
पठाइदिनु।
छापा बनाऊ अब त्यो यो तल गेटसम्म खिच्नु पऱ्यो क्या दाइ।
मान्छे भिड है। मान्छे त आधा जति त फर्किसक्यो है।
फर्किसक्यो फेरि नि त्यहाँ आएन त त्यहाँ।
त्यहाँ कुदिरह्यो मान्छे।
त्यो मान्छे बाहिर निस्कँदाखेरि त के हुने होला? बनाए बनाए के नबन्दो रहेछ दाइ है। हेर्नु त यस्तो टाढीमा कैयौँ वर्षदेखि चाहिँ के अरे अधिकरण गरेर रोकेको जग्गालाई अहिले चाहिँ यति राम्रो युटिलाइजमा आयो। यसलाई हामी गीत हालेर औँ हेर्नु त,
मान्छे आउँदै पनि छ, जाँदै पनि छ है।
भोलि पर्सि दिन्न के अरे भनेर क्या, भोलि पर्सि त माथिबाटै दिन्न नि, टिकट छैन भने त।
त्यही हो। मान्छे त एकपल्ट हेर्न आएको कि आज।
त्यही हो क्या। कसै कसैले त जिन्दगीमा बल्ल देख्यो होला यो खालको आधुनिक संरचनाहरू।
हेर्न।
ए ऊ प्लेन उड्ने मान्छेहरू नि आएको छ दाइ, भनेपछि यहीँबाट उडान भन्ने रहेछ आज। नहुने कुरो पिनाले चुनाले गेटसम्म लैदिनु भन्छ। तमुसो त तपाईँलाई बौसो त कति नआएको।
पाउँछ त्यहाँनिर है।
ऊ अझै आउँदैछ लु, ए गएको रहेछ।
मान्छे एकपल्ट हेर्न चाहिँ आएको कि आज।
औ औ औ दाइ यो भित्रबाट पनि यहाँसम्म त टाढै रहेछ कि निकै है, काठमाडौँको त नजिकै छ त होइन?
टाढै छ नि। काठमाडौँ त नजिकै छ नि।
आज भिजिबिलिटी राम्रो छैन।
राम्रो छ।
ठिक भयो दाइ, गाडी भेटेको।
मलाई मजा भिडियो गर्न पाएँ। अनि हिँडेर आएको भए कहाँ त्यो त्यस्तो गर्थ्यो त नि। ल अब एयरपोर्टदेखि बाहिर हाइवेमा निस्कियो, बाटो एयरपोर्ट सकियो, गोर्खा चोक। यो आमाहरू नि फेरि